एउटा विद्यार्थी 12 कक्षा पढाउनु कम्ती कति खर्च हुन्छ भन्नुहोस् त, अलि स्ट्यान्डर्ड ठाउँ पढाउने ठाउँमा भन्दाखेरि चाहिँ 1 खर्बभन्दा बढ्ता त अमेरिकाले मात्रै लगाएको छ, अस्ट्रेलिया अर्को चाहिँ 50-60 अर्ब लगाएको छ। भन्दाखेरि यो लाने वातावरण बनाउने को भन्दाखेरि चाहिँ अहिले भर्खरै नाउँ चलेको मान्छे र 20 वर्ष पहिलेदेखि नाउँ चलेको मान्छे एउटै ठाउँ पुग्छ। यो देशलाई कमजोर बनाउने, हरिकङ्गाल बनाउने बाटोमा लाग्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री तथा अनुशासन आयोगका अध्यक्ष केशव बडालसँग। अहिले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राज संस्था या राजा र धर्मनिरपेक्षतालाई धर्मसापेक्ष अर्थात् हिन्दू राष्ट्र बनाउनु पर्ने एक थरीको आवाज जबरजस्त रूपमा उठिरहँदा के प्रमुख मेजर दलहरू एक ठाउँमा उभिएर यो व्यवस्था बचाउन सक्ने परिस्थिति छ या छैन? सर र बाहिर हेर्दा एमाले र दुर्गा प्रसाईको जस्तो जुवारी देखिने मङ्सिर 7लाई सर्वत्र चासोका साथ हेरिरहँदा एमाले शक्ति प्रदर्शन गर्ने र त्यो सँगै अर्कोतिर भने दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान मार्फत पनि शक्ति प्रदर्शन गर्नुले एकै दिन एउटै समयमा यो कार्यक्रम जुधाउँदा यसले कस्तो इम्प्याक्ट पर्यो या यसले पोलिटिकल पार्टीहरूप्रति हेर्ने दृष्टिकोण के होला? एमाले र दुर्गा प्रसाईलाई जोडेर अहिले जसरी सतहमा हेरिएको छ यो कति सान्दर्भिक छ? एमालेका विरुद्ध जसरी विष वमन गर्दै पार्टी अध्यक्ष, पार्टी र महेश बस्नेतका विरुद्ध एकपछि अर्का लालछना लाउँदै नाङ्गे झार पार्ने अर्थात् उहाँहरूका विरुद्ध प्रचार गरिरहेका दुर्गा प्रसाईँ हिजो एमालेमा रहँदादेखि या अहिले मात्रै अराजक? आज यी यावत प्रश्नसँगै संविधान जारी भएको यो पिरियडसम्म पनि अहिले जनतामा देखिएको फ्रस्ट्रेसन, गणतन्त्र र यो अहिलेको संसदीय व्यवस्थाप्रति जनता किन निराश छन्? के पुराना दलहरू अहिले पनि जनताको बीचमा असफल बन्ने प्रयत्न या परिस्थिति कति देखिन्छ? अहिले आम पब्लिकमा देखिएको अर्थतन्त्रको निराशा, ब्याङ्क वित्तीय संस्थाको ऋणको भार लगायतका मुद्दालाई जसरी उठाइएको छ, यी मुद्दा के दलहरूले बोक्न नसक्ने अवस्था थियो? र आजको मिति अर्थात् मङ्सिर 5 नेपालमा विस्तृत शान्ति सम्झौताको 17 वर्ष र मङ्सिर 4 गत वर्ष एक वर्ष भएको छ निर्वाचन भएको, यो पिरियडलाई पनि आज समीक्षा गर्नेछौँ। मेजरतः एमाले अहिले देखिएको परिस्थिति र समग्र देशको राजनीति अब कुन दिशातर्फ जाने सङ्केत देखिरहनु भएको छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री केशव बडालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद छ,
आराम हुनुहुन्छ?
ठिकै छ,
अब कताबाट सुरु गरौँ गरौँ लागिरहेछ, विषयवस्तु धेरै छन्, खास गरी अहिलेको यो जल्दो बल्दो तातो विषय र सबैको ध्यान तपाईँहरूले गर्न खोजिरहेको यो मङ्सिर 7 को प्रदर्शन भोलि बस्ने तपाईँहरूको केन्द्रीय कमिटीको बैठकतिरबाट सुरु गरौँ। यो सुन्दा अलि स्वाभाविक पनि देखिन्छ, मान्छेहरूले विश्लेषण गर्दा विभिन्न एङ्गलबाट गरिरहेको देखिन्छ। अब तपाईँ नै प्रश्नाइदिनुहोस्, मङ्सिर 7 को तपाईँहरूको प्रदर्शन कसका विरुद्ध, किन यो अहिले तपाईँहरूले प्रदर्शन गर्ने बेला समय हो लाग्छ या परिस्थितिले बाध्य पार्यो र त्यसकारण गर्नुपर्ने अवस्था आयो?
धन्यवाद छ। धेरै महत्त्वपूर्ण विषय, पृष्ठभूमिमा धेरै विषय राख्नुभयो, संविधानको विषयदेखि लिएर दोस्रो निर्वाचनको एक वर्ष पुरा भएको विषयदेखि लिएर वर्तमान समयसँग राजनीतिक विषयदेखि लिएर भोलि हुने एमालेको केन्द्रीय कमिटीको बैठकदेखि लिएर पर्सिको कार्यक्रमको बारेमा सन्दर्भ अगाडि बढाउने भनेर चाहिँ लाग्नुभयो। त्यसले गर्दा विषयको ग्राभिटी अनुसारको समय विभाजन गरेर हामी अगाडि बढ्दाखेरि दर्शक महानुभावहरूलाई सबैलाई सहज पनि होला। र पर्सिको कुराबाट सुरु गर्नुभयो हुनाले मैले त्यहीँ जाउँ। र यो चाहिँ हाम्रो आम प्रचलन धेरै लामो समयदेखि, चाहे 7 सालको क्रान्तिको तपाईँ कुराकानी गर्नुहोस्, चाहे त्यसपछिका चाहिँ विभिन्न बेलाका विभिन्न जङ्चरका घटनाहरू परिघटनाहरू हेर्नुहोस्, त्यसपछि चाहे त्यो 46 सालको अब अझ भनौँ होइन, अब 35-36 को आन्दोलनको भन्नुहोस्, 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, यो के छ भने हाम्रो नेपालको भौगोलिक, सांस्कृतिक र व्यावहारिक ढङ्गले हाम्रो चाहिँ असार साउन भनेको चाहिँ कतिसम्म हुन्थ्यो भने तपाईँलाई म इन्ट्रेस्टिङ भने भूमिगत कालमा हामी गाउँ गाउँमा जानु पर्थ्यो। एकचोटि सिन्धुपाल्चोकको तिम्बु घ्याङ्ग्युल भन्ने ठाउँको साथीहरूकोमा भेला थियो, त्यो असारको 17-18 गतेको थियो कार्यक्रम भूमिगत ढङ्गले। त्यहाँ पाका मान्छेले एकजनाले भन्नुभयो हात जोडेर, कमरेड तपाईँहरू कहाँदेखि सुरक्षित हुँदै होइन कुनै पनि बेला गोली हान्ने अवस्थालाई चिर्दै आउनुहुन्छ, अनि हामी जम्मा भएनौँ, छलफलमा साथ दिएनौँ भनेदेखि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने हामी जम्मा हुन्छौँ, तर कृपया आउँदा दिनमा यो असार र साउनमा चाहिँ यस्तो कार्यक्रमहरू असार साउन भदौमा चाहिँ नराखिदिनु होला। अहिले पनि भर्खर जस्तो लाग्छ, 2041 सालको कुरो हो यो, होइन। त्यसले गर्दा हाम्रो देशको के छ भने वैशाख जेठ असार साउन भदौ कृषि कर्मको सबभन्दा मूल, किन हाम्रो देशको मूल बाली भनेको धान हो र त्यसपछि दोस्रो धान मकै हो, त्यसपछि गहुँ हो। गहुँ छर्ने काम पनि अब भदौ असोजबाट सुरु हुन्छ र भित्र्याउने कामहरू अब यो धानको मकैको इत्यादि पनि हुन्छ। त्यसले त्यही बिचमा हाम्रो चाडबाड पर्छ, होइन। नेपालीहरूको सबभन्दा धेरैवटा चाड छन्, हाम्रो बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक भएको हुनाले धेरै छन्, तर मेजर हिसाबले हेर्दाखेरि चाहिँ दसैँ तिहार छठ पर्व भनेको यही बेलामा पर्छ। भनेपछि चाहिँ यी सबै सकिएपछि यो अहिले देशमा भइरहेको चाहिँ जुन व्यथिति छ, अब व्यथिति र वैराग्यपूर्ण अवस्थाले गर्दा एयरपोर्टमा पुग्दाखेरि लाभा लस्कर लागेर विदेश जाने ऊ छ। त्यसपछि गएर चाहिँ महँगी यति बढेको छ कि त्यो जुन जरुरीभन्दा धेरै बढेको छ, अन्तर्राष्ट्रिय स्वाभाविक रूपमा बढ्ने कुरा एउटा हुन्छ, बढेको छ। त्यसपछि गएर भ्रष्टाचार सानो सानो ठाउँदेखि ठुल्ठुलो ठाउँमासम्म पनि भ्रष्टाचार व्यापक बढेको छ। र यी तमाम कुराहरू छन् भने राष्ट्रको हिसाबले नेपालको इतिहासमा होइन, जस्तो WHO को एकजना पदाधिकारी चाहिँ निर्वाचित हुनुपर्ने थियो, तपाईँहरूले अवश्य पनि यो बारेमा चर्चा गर्नुभयो होला, होइन। एउटा पद थियो, त्यसमा चाहिँ हामीले 2 भोट मात्रै पायौँ, बङ्गलादेशले चाहिँ 8 भोट पायो, हेर्नुहोस् है। र बङ्गलादेश निर्वाचित भयो, हामी हुन सकेनौँ। यसले के देखाउँछ भने हामी चाहिँ अन्त होइन, हाम्रै सार्क वरिपरि पनि हाम्रो चाहिँ विश्वासको मात्रा कहाँ रहेछौँ। एक भोट नेपालको भयो, एक भोट संसारभरिबाट जम्मा पाउने भयो र हामी हाम्रो देशको चाहिँ प्रतिनिधि जो हुनुहुन्थ्यो देशको तर्फबाट अब त्यो WHOमा चाहिँ पदाधिकारीमा बङ्गलादेशकोले जित्नुभयो, जित्नेलाई बधाई छ, मेरो केही भन्नु छैन। तर मैले यहाँनिर यति मात्रै भने कि होइन, ठुल्ठुला गफ हाँकेर बिहानदेखि बेलुकासम्म चाहिँ रेडियो टेलिभिजनबाट चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर चाहिँ फुर्ती गर्ने भन्दा त नतिजाले देखाउने हो नि त, नतिजा त्यो खालको छ।
भने अहिलेको आन्दोलन तपाईँहरूको सरकारको विरुद्ध हो।
त्यति मात्रै
हामी विषयवस्तुमै जाउँ किनभने फेरि समय कम छ।
होइन, त्यसैमा तपाईँले भनेको ठाउँमा। त्यसपछि चाहिँ यो बिचमा हाम्रा 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको साथी आदरणीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। चीनले निम्ता गर्छ, भारतमा नगइकन चीनमा जान्न भनेर जानुहुन्न। त्यसपछि लामो समयपछि एक महिनासम्म रेडियो मिडिया आदि इत्यादिले प्रचार गर्छ, भारत जानुहुन्छ, त्यसपछि इटाली जानुहुन्छ, त्यसपछि अमेरिका जानुहुन्छ, त्यसपछि चीन जानुहुन्छ, अब पर्सि केही दिनपछि भनेको चाहिँ दुबई जाँदै हुनुहुन्छ। भन्दाखेरि हामी भिजिट गर्दैछौँ कि प्रतिफल पनि लिँदैछौँ। जस्तो इन्डिया जानुभयो, नेपालको संविधान सभाले संविधानमा व्यवस्था गरेको तत्कालीन संसदको 6वटै राजनीतिक दलले सर्वसम्मतिले पारित गरेको चाहिँ चुच्चे नक्साको बारेमा बोल्न सक्नुहुन्न। नेपालको लुम्बिनी विश्वको 8 अर्ब पपुलेसनमध्ये 4 अर्ब बुद्धलाई कुनै न कुनै ढङ्गले सम्मान गर्छन्
ठिक छ, विषयवस्तुमै जाउँ।
र त्यो चाहिँ त्यही ठ्याक्क मैले सकिहालेँ।
बडालज्यू, जस्तो अब तपाईँहरूले 7 गते प्रदर्शन गर्दै हुनुहुन्छ, त्यसको मकसद उद्देश्य के हो भन्ने बाहिर परिरहेको यो बढी भूमिका भयो, फेरि गाह्रो हुन्छ पब्लिकलाई।
लुम्बिनी म ठिक छ, त्यही उद्देश्य त्यही उद्देश्यसँग होइन, त्यही उद्देश्यैसँग म गाँच्दैछु। र इन्डिया जानुहुन्छ, लुम्बिनी भारतको आफ्नो नक्सामा राखेर अस्ति भर्खर चाहिँ होइन अब भारतीय प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ, तर नेपालको लुम्बिनी त्यहाँ किन राखेको कुरो बोल्न सक्नुहुन्न होइन।
लगायतका छोट्याएँ मैले। चीन जानुहुन्छ, हिजोदेखिको चाहिँ बिआरआईको बारेमा कुनै कुरो भएन, अब खानेपानीसँग सम्बन्धित जुन रेड क्रस सोसाइटीले पनि गर्दै आएको कामको बारेमा टुङ्गो लागेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतको विश्वास पनि बिस्तारै बिस्तारै वर्तमान सरकारले आर्जन गर्न सकेको छैन। मैले तपाईँले सोधेकै विषयमा हो, अब अलि मैले अलि घुमाउरो तरिकाले भने कि भन्ने विषय यिनै हुन्।
भूमिका बढी भयो भन्नु।
त्यो यो विषय चाहिँ कहिले त भन्दाखेरि दसैँ तिहार छठ पर्व सकेपछि गर्ने भनेर युवा सङ्घले सुरुमा एक महिना पहिले नै तिथि तोकेको होइन, अहिले जनसङ्गठनहरू पनि सामेल भएर र 7 गतेको कार्यक्रम छ। र हाम्रो भनेको मूल विषय यिनै कुरालाई वास्तवमा हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र महँगी को बारेमा जुन नेपाली जनताको मनको भावनालाई व्यक्त गर्नको निम्ति 7 गतेको हाम्रो कार्यक्रम हो। हाम्रो कुनै व्यक्ति वा कुनै अरू सङ्गठनसँग चाहिँ जुझ्नुपर्ने बाँध्नुपर्ने केही जरुरत छैन
त्यसो भए अहिले गठबन्धन सरकारका विरुद्ध नै प्रदर्शन हो। यसका अलावा जसरी बाहिर सतहमा तपाईँकै युवा सङ्घका इन्चार्ज महेश बस्नेतजीले बोलिरहनु भएको छ, अरू अरूले पनि बोलिरहनु भएको छ, व्यवस्थामाथि खतरा भयो, त्यसलाई प्रत्युत्तर दिन, तिनलाई निम्त्यार्न पार्न, अराजक तत्त्वहरूलाई चाहिँ ठेगान लाउन, यो अहिले हेर्दा मान्छेले के बुझिरहेछन् बाहिर भने एउटा अर्को तत्त्व छ, अर्को समूह छ, तपाईँहरूले भने तत्त्व अर्को समूह छ जो दुर्गा प्रसाईँ समूह भनिएको छ, जसले अभियानको नेतृत्व गरेर आएको छ।
अहिले, होइन।
उसले निर्धारण गरेको कार्यक्रममा सिगौरी जुझ्ने गरेर चाहिँ सिगौरी खेल्न पो एमाले आयो भन्ने परेको छ। यो के हो खास?
यो चाहिँ के छ भने अब यो लोकतन्त्र 50 वर्षदेखि सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि उभिया छ निरन्तर, होइन? बोल्न पाइन्छ, भन्न पाइन्छ, जे पनि भन्न पाइन्छ, तर यो कुनै अब एउटा व्यक्तिको विरोधमा चाहिँ नेकपा एमाले उत्रने पार्टी पनि होइन, एमालेको जनसङ्गठन पनि त्यस्तो होइन। र सन्दर्भमा कसैले कहीँ बोल्नुभयो होला, एमालेमा धेरै नेताहरू हुनुहुन्छ होइन, अब 400 भन्दा बढी त केन्द्रीय नेतृत्वमै हुनुहुन्छ, विभिन्न अब अरू अरू क्षेत्रमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कसले कहाँ के बोल्नुभयो भन्ने भन्दा पनि मुख्य कुरो भनेको राज्य वर्तमान संविधानको भावना अनुसार चलेको छ कि छैन। संविधानको धारा 16 देखि 48 सम्म मौलिक अधिकारका विषय छन्, त्यो अनुसार राज्य चल्न सकेका छैन। त्यसै गरी सुशासन दिन सकेका छैन, भ्रष्टाचार व्यापक भएको छ र भ्रष्टाचारको बारेमा विषय उठ्छ, विरोधी पक्षको हो कि भन्ने लाग्यो भने झ्याप्प पारे हुन्छ, आफ्नो पक्षको नाउँ आउने बित्तिकै त्यो विषय नै सिँगै विषय नै गायब हुन्छ। महँगी यति गाह्रो भएको छ कि अहिले समस्या भनेको हेर्नुहोस्, तपाईँ अब पैदल कतिको हिँड्नुहुन्छ, म पैदल पनि हिँड्छु, म टेम्पोमा हिँड्छु, म बसमा हिँड्छु, मेरो व्यक्तिगत गाडी छैन होइन। हिँड्दै जाँदाखेरि दुःख लाग्ने कुरो के छ भने एकपछि अर्को सटर बन्द छ। अनि त्यसपछि भर्खरै तिहारको बेलामा व्यापार व्यवसाय कस्तो भइरहेछ, म अर्थशास्त्रको पनि विद्यार्थी भएको हुनाले कहिलेकाहीँ त्यो रिसर्च पनि काम लाग्छ भनेर जान्छु होइन। गत समयको भन्दा आधा पनि बिक्री भएको छैन। अनि एयरपोर्टमा गयो लस्कर लागेको छ भन्दाखेरि यो परिस्थिति संविधानले यति राम्रा कुराहरू अगाडि बढ्दै बढ्दै पनि सरकारको क्रियाकलापकोबाट जनता निराश छन् र त्यो स्थितिलाई होइन, त्यो स्थिति अरू बढ्न नदिन, राज्यलाई झझक्याउन, अहिले फेरि कतिले भन्छन् यो सरकार पल्टाएर अर्को सरकार बनाउनुको निम्ति, त्यो पनि होइन। भन्दाखेरि हामी वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा 9 अनुसूची अनुसार राज्य चल्नु पर्यो, गडबड गर्नु भएन। र चाहिँ तपाईँ एक वर्ष भयो यो, अब आज त एक वर्ष एक दिन पनि भयो चुनाव भएको, तर चाहिँ संसदको मूल संसदको साँच्चैको बहस हुने समिति भनेको म त संसदमा होइन काम गरेको मान्छे, संविधान निर्माता मध्ये होइन, त्यो समितिहरू हुन् जसले चाहिँ तपाईँ र म समितिमा छौँ भने जुनसुकै पार्टीको होस् अत्यन्त मर्मभेदी ढङ्गले त्यहाँ मसिनो छलफल हुन्छ, विचार विमर्श हुन्छ, मन्थन हुन्छ र आम रूपमा सहमति हुन्छ र अल्पमत बहुमत हुन्छ। फुल हाउस भनेको त त्यहाँ तय भएको चिज गएर हुन्छ हुन्न भन्ने मात्रै हो, त्यहाँ कुनै विचार कैयौँ मान्छेहरू त तपाईँ अब छक्क पर्नु होला होइन। 48को सांसद म पनि हो, आदरणीय पूर्व प्रधानमन्त्री सुशील कोइराला पनि हो। उहाँ एउटा अवधिभरि एकचोटि पनि डायसमा नटेकिकन उहाँको अवधि सकियो होइन, उहाँ बोल्न चाहनु भएन, बोल्नु भएन। भन्दाखेरि प्रश्न के हुन्छ भने समिति हो, तर त्यो समिति बन्न कति महिना लगायो त यो सरकारले? सरकारले त
भने एक वर्षमा सरकार फेलियर जस्तो भयो, जसको खबरदारी तपाईँहरूले गर्न खोज्दै हुनुहुन्छ। म विषयवस्तुलाई छोट्याउँदै तपाईँको जवाब लिन्छु, किनभने भूमिका बढी बाँध्दा फेरि समय विषयवस्तु ढल्किन्छ, हेर्नुहोस् फेरि जनतालाई कन्फ्युजन नहोस्।
होइन
बडालज्यू, अहिले पानी बाराबारको अवस्था र द्वन्द्वात्मक जस्तो देखिने सतहमा एकले अर्कोलाई, विशेष त एमाले लक्षित, म भन्छु एमाले लक्षित दुर्गा प्रसाईको प्रहार स्वाभाविक अस्वाभाविक के जस्तो लाग्छ, जसले गर्दा आज सिङ्गो एमाले नै दुर्गा प्रसाईलाई देखि नसक्ने र दुर्गा प्रसाईँ पनि एमालेलाई भ्रष्ट, यो देशको चाहिँ सबैभन्दा करप्टेड र नेताहरूको एक एकको नालीबेली खोल्न हिँडिरहनु भएको छ। यो हो चाहिँ के, कसरी हेर्नु भएको छ उहाँलाई?
होइन होइन,
उहाँको विगतदेखि अहिलेसम्म उहाँ किन एमालेसँग सिगौरी खेल्ने या एमालेका विरुद्ध विषममन गरिरहनु भएको छ? प्लिज।
अब यो विषयमा तपाईँ आफै विश्लेषण गर्न सक्नुहुन्छ, नेपाली जनता यो दर्शक महानुभावहरूले पनि विश्लेषण गर्नुहुन्छ। उहाँ चाहिँ विगत लामो समय माओवादीमा क्रियाशील हुनुहुन्थ्यो र पछि एमाले प्रवेश गर्नुभयो होइन, र कम्युनिस्ट पार्टीबाट प्रवेश गरिसकेपछि चाहिँ अब तत्त हैसियतमा राख्न सकिने भन्ने व्यवस्था भए अनुसार हुनुभयो। र अहिले उहाँले सबभन्दा समर्थन गर्ने भनेको प्रचण्डजी र चाहिँ नारायण काजीजीलाई, त्यही पार्टीमाबाट चाहिँ एजुकेट हुनुभयो, त्यहीँ शिक्षित हुनुभयो, उहाँले के के दिने लिने उहाँको असन्तुष्टि पनि त्यहीँ भयो होला। र वर्तमान सरकारको नेतृत्व प्रचण्डजीले गरिराख्नु भएको छ भनेपछि उहाँ अलि टाठै खालको मान्छे होला, धेरै औपचारिक शिक्षा आर्जन नगरे पनि। त्यसले गर्दा उहाँले किन त्यस्तो गरिराख्नु भएको छ भन्ने कुरो चाहिँ नेपाली जनताले बुझेका छन्। किन उहाँको चाहिँ अब 5 अर्ब 64 करोड चाहिँ लोन लिनुभएको छ विभिन्न ब्याङ्कबाट। ब्याङ्कको पैसा भनेको जनताको पैसा हो। तपाईँले क ख ग जे नाउँ गरेको ब्याङ्क भयो भने त्यो आम जनताको पैसा तपाईँको पनि हो, दुर्गाजीको पनि होला, अरूको पनि होला हो।
हो, मैले माने उहाँको।
त्यसपछि उहाँले के भन्नुहुन्छ भनेपछि चाहिँ सहकारीको पैसा तिर्नु हुँदैन भन्नुहुन्छ। त सहकारीको विषय सहकारीको मेम्बरको हो, मेम्बर भनेको सार्वसंस्था सम्पन्न हुन्छन् र सहकारीको पैसा नतिर्ने भनेपछि चाहिँ आधारभूत तहका होइन, थैलीबाट 1 रुपियाँ निकालेर हालिया मान्छेले बनेको सहकारी छ धेरै जस्तो चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो ऋण तिर्न नपरोस् भन्ने ढङ्गले तपाईँहरू पनि नतिर्नुहोस्, म पनि तिर्दिनँ होइन, अब अरूलाई 20 लाखको तिर्नु पर्दैन भन्नुभयो, आफ्नो चाहिँ अब ब्याज जोड्दाखेरि त 10 अरबभन्दा बढी भयो होला, त्यो ऋण तिर्नु पर्दैन भनेर आन्दोलन गर्नुभएको छ।
हो, 20 लाखसम्म तिर्नु पर्दैन अरे।
तर संसारको यो धरतीमा संसारमा कहीँ पनि ऋण लिएपछि चर्को ब्याज छ, कानुनले रोक्छ। जस्तो सहकारीमा 16% भन्दा बढी ब्याज लिएको छ भने त्यो दण्डनीय हुन्छ र म तपाईँको मिडिया मार्फत होइन राज्यलाई सम्बन्धित अङ्गलाई भन्छु, किन त्यसको चाहिँ अब 48को ऐन पनि निर्माता, 74को ऐन पनि निर्माता, वर्तमान संविधानको होइन सहकारी बारेमा धारा अब चाहिँ 50-51 प्रस्तावना लेख्ने मान्छे भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ यो एउटा अब म सबैलाई के भन्न चाहन्छु भने म कसैको नाउँ लिन चाहन्न, तर कोही पनि उशृङ्खल ढङ्गले नजानुहोस्, संविधानको दायरा बाहिर नजानुहोस्।
अध्यक्ष भन्नुभयो।
यो संविधान भनेको 7 दशक मेहनत गरेर नेपाली जनताले ल्याएको संविधान हो र संविधानमा कमी कमजोरी नभएका संसारमा कुनै पनि दस्तावेज हुँदैन।
उहाँले त के भन्नुभयो, यो व्यवस्था र यो संविधानले फ्याल्ने नेताहरूलाई लाताले हानेर फाल्ने, अब यस्तो अराजक बोलिरहनु भएको छ।
ठिक छ, होइन ठिक छ।
उहाँ राजनीतिक संस्कार कम देख्छु म, अराजकता बढी छ या उहाँको बोली नै त्यही होला, त्यस्तै स्वभाव होला।
तपाईँले उहाँको
किनभने तपाईँहरू अब उहाँहरूको स्कुलिङ भनेको कुन ब्याकग्राउन्डबाट आउनुभयो, कहिले माओवादी कहिले एमाले बन्नुभयो, उहाँले तपाईँले भनि पनि सक्नुभयो बेला बखतमा। अहिले जुन उहाँले एजेन्डा बोकिरहनु भएको छ यो कति पोलिटिकल देख्नुहुन्छ? जस्तो उहाँका पछि लाग्ने मान्छेहरू पनि छन्, ल्याउँदै पनि हुनुहुन्छ, हेर्न बाँकी छ उनको अग्नि परीक्षा त 7 गते सुरु हुन्छ कि कति उहाँ पानीमा हुनुहुन्छ कति चाहिँ उहाँ सतहमा हुनुहुन्छ, त्यो समयले बताउला। मैले जान्न चाहेको विषय, उहाँका अहिले बोकेका मुद्दा कति पोलिटिकल तपाईँ देख्नुहुन्छ कि यो व्यवस्थालाई म फाइल दिन्छु, गणतन्त्र धोका हो, अब सनातन हिन्दू राष्ट्र र राज संस्था राजा ल्याउँछु भनिरहनु भएको छ, यो के हो फेरि?
यो 1% पनि यसमा कुनै सत्यता छैन र 1% पनि कुनै सम्भावना पनि छैन। उहाँलाई कुनै यो देशका देशद्रोही शक्तिहरूले उचालेको हो कि उहाँकै विचारमा त्यो आएको हो कि म यो यकिन गर्न म चाहन्न। उहाँ वास्तवमा तपाईँले सोध्नुभयो उहाँको बारेमा यति धेरै चर्चा गर्नुपर्ने अवस्था पनि होइन, त्यो जरुरी होइन। त्यसले गर्दा यो देशमा 7 सालदेखि नै अस्थिरता ल्याउनुपर्छ भन्ने एउटा शक्ति छ, जसले यो देश समृद्ध नहोस्, यो देश विकसित नहोस्, यो देशमा शान्ति सुरक्षा नहोस् भन्ने ढङ्गले चाहना राख्ने स्वदेशमा पनि छन्, बाहिरका पनि छन्। त्यो 7 सालदेखि लाग्दै आएका छन्। विभिन्न घटनाहरू बताउने समय छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले जानेर वा नजानेर उहाँ चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र वर्तमान संविधानको विपक्षमा उभिने जो कोही उभिनु भएको छ त्यो गल्ती हुन्छ।
हो,
त्यो नेपाली जनताको हितमा हुँदैन, राष्ट्रको हितमा हुँदैन, न्यायको पक्षमा हुँदैन, सामाजिक न्यायको पक्षमा हुँदैन, राजनीतिक न्यायको हिसाबले पनि हुँदैन। त्यो बाटोमा कोही नलाग्न र त्यो गल्ती बाटो कसैले उठायो भन्दैमा त्यसलाई साथ नदिन र कुनै पनि प्रकारको वर्तमान संविधान ऐन कानुन विपरीत क्रियाकलाप भएका छन् भने जो कोही भए पनि त्यो दण्डनीय हुन्छ र राज्यको कानुन बमोजिम दण्डित हुन्छ, हुनुपर्छ। तर कसैलाई केही लाग्ने बित्तिकै त्यही नै अन्तिम सत्य हो भन्ने कुरो चाहिँ ब्रह्मा विष्णु महेश्वर अहिलेसम्म संसारको अब इतिहासमा 5000 वर्षको अब मानव सभ्यताको विकासमा त्यस्तो देखिया छैन। र त्यो सभ्यता मानव सभ्यताको विपरीत भन्ने एउटा शब्द भन्छु म, तपाईँले हिन्दू भन्नुभयो, वर्तमान संविधानले हिन्दूहरूको निम्ति एकचोटि एउटा बडो गम्भीर विषय छ यो, तपाईँलाई अलिकति समय छ भने यो चाहिँ एउटा कार्यक्रममा चाहिँ सारा हिन्दू पशुपतिको मूल भट्टदेखि लिएर त्यही प्रकृतिका सबै मान्छेहरूको चाहिँ अब यो के अरे पर्यटन विकास बोर्डको हलमा कार्यक्रम थियो र त्यसमा चाहिँ मलाई प्रमुख अतिथि डाक्नु भएको थियो र मैले चाहिँ त्यहाँ 1-1.5 घन्टा प्रवचन दिएको थिएँ।
तपाईँ त
किनभने वास्तवमा यो संविधान आएपछिको कुरा हो भनेदेखि वर्तमान संविधानले हिन्दू धर्मको निम्ति, हिन्दू राज्य अगाडि बढाउनुको निम्ति चाहिँ कुनै बाधा दिएको छैन। यसले सनातनदेखि चल्दै आएको कुरालाई बाधा पर्ने छैन, बाधा पर्नु हुन्न भन्ने कुरा चाहिँ किटानी साथ अगाडि सारेको छ। अब हिन्दू, तपाईँ पनि हिन्दू, म पनि हिन्दू, त्यसपछि चाहिँ यो देशमा चाहिँ अहिले तराईमा खास गरी मधेस प्रदेशमा 17.5% चाहिँ दलित समुदाय हुनुहुन्छ। मुस, चमार, डोम, खद्बे, हलखोर लगायतका चाहिँ पहाडमा 7-8 प्रकारका दलित समुदाय हुनुहुन्छ। पोडे, च्यामे, हरालु, श्रेष्ठमान, के अरे त्यो यो दमाईकामी, सार्की, बादी आदि इत्यादि चाहिँ हुनुहुन्छ। उहाँहरू सबै नेपाल आमाको सन्तान हो भन्दाखेरि चाहिँ हिन्दू धर्म मान्ने सबैलाई मेरो निवेदन गराएको छ भने उहाँहरूलाई आदरपूर्वक आफू जस्तै मान्छे हो भने त्यो ठान्ने बनाउनुहोस्। तर एउटा धर्मले आफ्नै देशका उत्तिकै नागरिकलाई अपमान र छुवाछुत गर्छ भने त्यो धर्मको नाश गर्ने सुरुवात त्यहाँबाट हुन्छ। त्यसले गर्दा धर्म नाश गर्ने काम चाहिँ तिनै मान्छेले गरेका छन् जो चाहिँ अहिले धर्मभीरुको नाममा देखा परेका छन्। त्यसले गर्दा यो देशका 3 करोड नेपाली जनता जो स्वदेश र प्रवासमा हुनुहुन्छ, जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका भए पनि नेपाल आमाका सन्तान उत्तिकै सम्मानित छन् र कोही पनि कोहीभन्दा तलमाथि छैनन् भन्ने कुरोलाई अगाडि बढाउनुपर्छ। हिन्दू धर्मका अगुवा व्यक्तित्वहरू, हिन्दू धर्मको पक्षधर हुनेहरूले चाहिँ यसलाई जोड दिने बित्तिकै हिन्दू धर्ममा कुनै समस्या छैन।
त्यही त अहिले
अहिले के भएको छ भने अब तपाईँ भन्नुहोस् न, हिन्दू धर्मका मान्छेले जब अन्याय गर्छन् अनि ती मान्छे चाहिँ हिन्दू धर्म छोडेर अरू धर्ममा लागेका घटनाहरू छन्। मैले धेरै त्यस्ता मान्छेहरूलाई भेटेपछि भने तपाईँ किन हिन्दू धर्म छोडेर अन्त लाग्नु हो? हेर्नुहोस्, म त मेरो बा वेदान्ती मान्छे हो, वेदको आद्योपान्त कण्ठ भन्ने मान्छे मैले थोरै मात्रै देखाएको छु, त्यो हो। त्यो भन्दाखेरि चाहिँ हामी यही देशका उत्तिकै नागरिक हौँ, तर मलाई फल्नाले यस्तो अपमान गर्यो, अब कुवामा पानी झिक्न दिएन। सप्तरीमा योभन्दा 20 वर्ष पहिलेको कुरा म भन्दैछु, जिल्ला मात्रै भने म गाउँ टोल भन्दिनँ म, होइन, कुवा छुन नदिने। यसो भइसकेपछि चाहिँ विभेद सहन मान्छेलाई गाह्रो हुन्छ, किन अपमान भनेको चाहिँ कसैले सहन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हिन्दू धर्ममा विश्वास गर्ने सम्पूर्ण नेपालमाका सन्तान सबै दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने नेपालमा सन्तान सबैलाई आफू जस्तै ठान्नुहोस्, सम्मान गर्नुहोस्, विभेद नगर्नुहोस्। त्यति गर्ने बित्तिकै हिन्दू धर्म चाहिँ अगाडि बढ्छ।
ओके, अब तपाईँ पञ्चायतका विरुद्ध पनि लड्नुभयो, यो जातीय छुवाछुत यी सबै मुभमेन्टहरू भनौँ न, कम्युनिस्टहरूले त अझ कहाँ भौतिकवादलाई पो मान्छ त, आध्यात्मिक त कहाँ हो कहाँ हो। तर अहिले मान्छेहरू जस्तो अब यो जुन समूहहरूको एउटा आवाज उठ्दैछ नेपालमा, एउटा अहिले के बनाइयो त्यो प्रचार गरियो, सनातन हिन्दू राष्ट्र हुँदा सब ठिकठाक थियो, राजा हुँदा सब ठिकठाक थियो, जब गणतन्त्र या लोकतन्त्रको नाममा यी नेता या दलको हातमा शासन पुग्यो, यिनले देशलाई अराजक, भ्रष्टाचार, कुशासन र यो देशमा केही पनि रहेन। आज युवा जति पलायन हुने अवस्था, यो देशका उद्योग कल कारखाना सबै बिक्री वितरण गरे, देशमा ब्रह्मलुट मात्रै छ, त्यसकारण राजा चाहिन्छ, राजा ल्याउनै पर्छ, जबरजस्त आवाज एउटा उठेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विषय चाहिँ
यो मुद्दा उठाएर हिँडिरहेका छन् भन्न खोजेको राजावादीहरूले।
होइन, मान्छेले कसले के कुरो उठायो, अब ती सबै विषयलाई म नाउँ लिन पनि चाहन्न। प्रश्न के छ भने मैले अघि नै भने वर्तमान संविधानले कुनै पनि धर्मलाई र हिन्दू धर्मलाई सनातनदेखि चल्दै आएको धर्म अगाडि बढाउने कुरामा कुनै पनि बाधा नहुने गरी भन्ने कुरो छ। र यो संविधान आएपछि हिन्दू धर्मको प्रचार जति भएको छ त्योभन्दा पहिले इतिहासमा कहिल्यै भएको थिएन, कहिल्यै थिएन।
ठिक छ,
होइन? तपाईँ अरू अरू छन् भन्नुहुन्छ भने नारायणटीको ठिक्क अगाडिपट्टि चाहिँ मस्जिद छ कि छैन? अनि त्यसपछि चाहिँ सानो गौचरणको छेउमा चाहिँ त्यहाँ क्रिस्चियनको चाहिँ छ कि छैन? त्यो भनेको चाहिँ अहिले संविधान आएपछि होइन, 7 सालतिरैदेखि थियो। भन्दाखेरि चाहिँ हाम्रो के छ भने पृथ्वीनारायण शाहले जब चाहिँ राष्ट्रिय एकीकरण गर्दै अगाडि बढाउनु भयो हो, त्यो बेलादेखि नै मुस्लिम पनि छन्, सबै जात समुदायका मान्छेहरू छन् र सबै जातको फुलबारी हो यो भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ। सबै जातको फुलबारी हो भन्ने। अनि त्यसपछि चाहिँ अब नेपाल आमाका सन्तानहरूकै बिचमा विभेद गर्ने कुरा कसैलाई जायज लागेको छ भने तिनलाई चित्त दुखिया होला, नत्र भने वर्तमान संविधानले चाहिँ हिन्दू धर्मलाई अगाडि बढ्नको निम्ति कुनै अवरोध, कुनै बाधा आवेदन गरेको छैन।
ठिक छ, मैले राजाको विषय जोडेँ।
अनि त्यसले गर्दा राजा है सुन्नुहोस् न,
राजा हो देश बचाऊ, नेताबाट चलेन, अब यिनलाई 4 9 डाँडा कटाउ भन्ने अभियान चलिसक्यो त अहिले।
होइन, अब राजा के हो भने राजा भनेको जन्मदै जन्मसिद्ध रूपले अधिकार सम्पन्न भएको एउटा संस्था, व्यक्ति होइन, जो जन्मजातै त्यहाँको चाहिँ महान भए पनि कामै नलाग्ने भए पनि ऊ महान हुन्छ, उसको कुनै योग्यताको जाँच हुँदैन। वर्तमान संविधानले के निर्णय गरेको छ भनेपछि यो देशमा जन्मने कुनै पनि नागरिक जन्मजात अधिकार सम्पन्न हुँदैन र उसको कामले, उसको क्रियाकलापले, उसको चाहिँ योग्यताले, उसको क्षमताले अगाडि बढ्न जुनसुकै तहमा यो देशको चाहिँ राष्ट्रपति हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ वा चाहिँ आइजिपी हुनसक्छ, सिएनसी हुनसक्छ, सबै हुनसक्छ, तर जन्मदैखेरि योग्यता सम्पन्न छ भन्ने कुरा चाहिँ यो उपयुक्त छैन भन्ने कुराको अठोटका साथ वर्तमान संविधान आएको छ। र अब फेरि जनसिद्ध अधिकार हुनु पर्यो भन्दा एउटा राजालाई थपना बनाएर अब कति थियो के थियो भन्ने कुरोको बारेमा धेरै भन्न चाहन्न। म अहिले 2030 सालदेखि त्यो चाबेलको विनायक टोलमा बस्छु। त्यहाँनिर चाहिँ धोबी खोलामा पुल थियो, 2016 सालमा पुल बन्यो, 17 सालमा भत्क्यो, त्यसपछि 47 सालमा मात्रै बन्यो, बौद्ध लायस मात्रै बन्यो। अनि बनेपा सिन्धुली बर्दिवास सडक 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदैखेरिदेखि चाहिँ 4-5 वटा घटना म भन्न चाहन्छु। योजना आयोग त्यो बेलामा बन्यो, राष्ट्र ब्याङ्क त्यो बेलामा बन्यो, निजामती कर्मचारी ऐन त्यो बेलामा बन्यो र यो देशमा 1800 किलोमिटर बाटो निर्माण गर्ने भन्ने अठोट 13 सालमा टङ्कप्रसाद आचार्य हुँदाखेरि त्यो अगाडि बढ्यो। पछि नेपाली काङ्ग्रेसको 15 सालको चुनावपछि सरकार आयो, त्यो पनि अगाडि बढ्यो। तर 17 सालको पञ्चायत आएपछि चाहिँ त्यो बेलामा सिन्धुलीको दुम्जासम्म पुगेको त्यो बाटो बौद्धल आउँदाखेरिसम्म बनेपाबाट नाला जाने बाटो पनि थिएन, धुलखेलसम्म हिँड्नु पर्थ्यो। 30 वर्षको अवधिमा जतिखेर 1960देखि 90 भनेको चाहिँ एडको जमाना थियो, ग्रान्टको जमाना थियो। त्यही बेलामा जापान बन्यो, त्यही बेलामा दक्षिण कोरिया बन्यो, त्यही बेलामा ताइवान बन्यो, त्यही बेलामा सिङ्गापुर बन्यो, त्यही बेलामा चाहिँ चिन बन्यो, त्यही बेलामा चाहिँ अब मलेसिया इत्यादि बने। तर हाम्रो देश के भयो भने 46 सालमा को आन्दोलन हुँदाखेरि भनेको चाहिँ 44% नेपाल आमाका सन्तानले होइन 24 घन्टामा ढिँडो रोटो खान पाउँदैन थिए, होइन, खोले फाँडो खानु पर्थ्यो, पिँडालु उसिने खानु पर्थ्यो, इँटा खाएर बाँच्नु पर्थ्यो। र चाहिँ आयु नेपालको चाहिँ बौद्धल आउँदाखेरि भनेको 46 वर्ष मात्र आयु थियो, अहिले 71 वर्ष आयु छ होइन। त्यो बाटोघाटो पुल पुलेसाहरूको कुरै छोडिदिउँ, त्यो थिएन। तपाईँले भनेको उद्योग धन्दा कल कारखाना भनेको अब चिनिया कम्युनिस्ट पार्टीको सहयोगमा काठमाडौँ कोदारी राजमार्ग बन्यो, चिनिया कम्युनिस्ट पार्टीको सहयोगमा नेपालको कम्युनिस्ट आन्दोलनप्रति पनि एउटा चाहिँ सहानुभूति हुनसक्छ, आएर बाँसबारी छालजुत्ता कारखाना बन्यो होइन।
हो,
त्यसपछि वीरगञ्ज के अरे यो चाहिँ हेटौँडा कपडा कारखाना बन्यो होइन, लुम्बिनी चिनी कारखाना बन्यो, रुस सोभियत सङ्घको कम्युनिस्ट पार्टीको उसले चाहिँ वीरगञ्ज चिनी कारखाना बन्यो, के अरे कृषि औजार कारखाना बन्यो, जनकपुर चुरोट कारखाना बन्यो, रोजिन टर्पेन्टाइन कारखाना चाहिँ कैलालीमा बन्यो। यो एउटा चाहिँ के थियो भने दलीय व्यवस्थामा आबद्ध भएका ती देशहरूले कम्युनिस्ट पार्टीको प्रभाव इम्प्रेसन होस् कि भनेर बनाएकोमा बहुदल आएपछि हेर्नुहोस्, मैले एउटा लेख्दै पनि छु एउटा आर्टिकल होइन, आएपछि चाहिँ संसदमा म नाउँै किन लिउँ, 48 सालको म सांसद हो र त्यतिखेर चाहिँ ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन भन्ने खालको चाहिँ माहौल बोकेर आउनुभयो केही साथीहरू। त्यतिखेरको बहुमत सरकार कसको थियो मैले भनिरहनु पर्दैन, आयो र त्यो बेलामा उहाँहरूले चाहिँ ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन नगरिकन चाहिँ देश पाइलै सर्दैन भन्ने जस्तै आएपछि संसदको डायसबाट तपाईँले रेकर्ड खोज्न सक्नुहुन्छ। मैले भने जुन देशमा बजारै जोडिया छैन त्यहाँ के को बजार अर्थतन्त्र? झापामा 100 रुपियाँ पाइने चिज ओलाङचुङ गोलामा चाहिँ मैले त्यतिखेर बोले होइन 2000 पर्छ। अनि त्यसपछि भैरवामा चाहिँ 100 रुपियाँ पाइने चिज चाहिँ अपर मुस्ताङमा 3000 पर्छ र कैलालीमा चाहिँ 100 रुपियाँ पाइने चिज भनेको चाहिँ हुम्लाको महिला गाविसमा चाहिँ भनेको चाहिँ 3000 पर्छ, त्यो तथ्यसहित होइन पर्छ। जहाँ बजारै जोडिया छ भने त्यति मात्र होइन, हाम्रा मन्त्री क्वार्टर भएको ललितपुरको चाहिँ 48को चुनावको चाहिँ बाकस कलेक्सन गर्न 3 दिन लाग्यो, हिँडेर 3 दिन लाग्यो। ललितपुरको, मैले हुम्लाको कुरा गरेको छैन, जुम्लाको कुरा गरेको छैन, यो ललितपुरमा चाहिँ त्यो छ। भनेपछि यस्तो जहाँ बजारै जोडिया छन् त्यहाँ बजार अर्थतन्त्र के अर्थ भनेर मैले भन्दाखेरि चाहिँ त्यतिखेरको अर्थमन्त्री अहिले अब म नाउँ लिन चाहन्न, मेरा मित्र इत्यादि इत्यादि भयो।
महेश आचार्यजी,
भन्दाखेरि चाहिँ बजार त्यो बेलामा त्यति भन्दा भन्दै निजीकरण, निजी बनाउनुहोस्, कर्णाली चिसापानी 10,800 मेगावाटको छ, त्यो निजी कम्पनी कोही बनाउँछ, राष्ट्रहित हुने गरी देऊ बनाऊ, तर सरकारले चलाइरहेको चाहिँ कुनै पनि उद्योगहरू निजीकरण गर्न पाइँदैन भनेर चाहिँ हामी लडाइँ लड्ने मान्छे त्यसमध्येको म हो।
त्यही त आज जनतामा निराशा आयो, आज विदेश पलायनको अवस्था, यो देशमा युवा बस्न नसक्ने, वर्तमान राजनीतिक दलहरूका चाहिँ क्रियाकलापप्रति जनता यति धेरै वाक्क दिक्क जुन परिस्थिति आज आयो नि, यसको दोषी को हो त?
त्यसले सुन्नुहोस् न, त्यो सबै त्यही म सक्न लागेँ,
त्यसो भए जनताले त गणतन्त्रलाई चाहिँ आत्मसात गर्नुपर्ने, नेताको जय जयकार गर्नुपर्ने।
त्यही मैले त्यो ती सबै ठिक छ,
ल मानिलिनु नेता गरेनन् होला, आलोचना हुन्छ, लोकतन्त्रमा चुनाव हुन्छ, चुनाव गएपछि अद्यावधिकमा मान्छेलाई मन परेन अर्को चुन्ला दलीय सिस्टममा। तर आज व्यवस्था नै फाल्ने, नेता जति सबै खराब, राजा जति सबै ठिक, अनि नेताहरू सबै भ्रष्टाचारी, यो के बनाया, कसले बनाइदिया?
म त्यहाँ आइपुग्दैछु। तर त्यो
तपाईँहरू होइन त?
मैले भन्दैछु किनभने दलीय व्यवस्थामा दलको भूमिका हुन्छ। तपाईँले भनेको ठाउँ मलाई भन्न दिनुहोस् कि होइन, त्यो के हो भने यो निजीकरण गर्नुहुन्न भनेर लडाइँ लड्ने मान्छे म तपाईँको सामने छु र मेरो पार्टी र हामी भन्दा भन्दै जबरजस्ती ती सबै संस्थालाई निजीकरण गरियो कौडीको दाममा होइन। त्यो नेकपा एमाले गरे होइन, त्यसले गर्दाखेरि चाहिँ अरू कुनै अहिले भर्खर आएका दलले पनि गरे होइन भन्दाखेरि त्यो निश्चित दलले गर्छ अनि भयभरका दलमाथि चाहिँ दोष लाउन पाइँदैन, एउटा कुरो त्यो भयो होइन।
हो।
अर्को कुराहरू भनेको चाहिँ अब चाहिँ दलीय व्यवस्था चाहिँ समाप्त गर्ने होइन, लोकतन्त्रको विकल्प अझ उन्नत तहको लोकतन्त्र हुन्छ। लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको लोकतान्त्रिक गणतन्त्रमा विकृति छन् भने विकृति हटाइनुपर्छ होइन, कमजोरी छन् भने कमजोर पन्साइदिनुपर्छ र म केशव बडाल भन्ने मान्छेले अपराध गरेको भए दण्डित हुनुपर्छ मै भन्छु नि, भन्छु। तर अब एउटा मान्छेले गल्ती गर्छ त्यो निजीकरण गर्नुहुन्न भने लडाइँ लड्ने धेरै पार्टी थिए, म पनि थिएँ होइन, राप्रपा त्यतिखेर पनि थियो, राप्रपाले पनि त्यसको पक्षमा थिएन, एमाले पनि थिएन, अरू धेरै पार्टी पनि थिएनन्। भन्दाखेरि चाहिँ भयभरका गल्तीहरू, रामले गल्ती गर्छ श्यामलाई दण्डित गर्ने कुरोलाई चाहिँ होइन नेपाली समाजमा राम्रो मानिँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हिजो कतिपय कुराहरू त्यो निजीकरण नगर्नुपर्ने, राज्यले जिम्मा बोक्नुपर्ने, राज्यले पर्थ्यो। निजी क्षेत्रलाई अगाडि बढाउने कुरो ठिक हो। मैले भने कर्णाली चिसापानी आयोजना 10,800 मेगावाटको पनि प्राइभेट कम्पनी कुनै नेपाली कम्पनीले बनाउँछ वा अर्कोले भने दिँदा हुन्छ। निजीलाई अगाडि बढाउँ, निजी क्षेत्र अगाडि बढ्ने कुरामा होइन भने होइन, तर राज्य कुनै पनि भूमिकाबाट, राज्य भनेको केवल चाहिँ शासन प्रशासन चलाउने र सेना प्रहरी अदालत हेर्ने मात्रै होइन, र राज्यको भूमिका भनेको चाहिँ जनताको जीवनसँग गाँसिएको शिक्षा, स्वास्थ्य, रोजगार इत्यादि तमाम विषयमा हुनुपर्छ भन्ने कुरामा लड्दै भिड्दै आएको, लेख्दै आएको र 17वटा किताब प्रकाशित भएका छन्। मैले यो विषयमा लेखेको छु, तपाईँहरूले हेर्नुभयो होला। त्यसले गर्दा म व्यक्तिगत लेखा होइन, नेकपा एमालेको विचार लेखिरहेको छु मैले त्यहाँ। भन्दाखेरि चाहिँ अब यहाँ एउटाले गल्ती गर्छ अर्कोलाई हिर्काउन थाल्ने, अनि त्यसो एउटा मान्छेले गल्ती गर्छ अब अनि देशलाई नै होइन, त्यो सुन्नुहोस् न, त्यो अघि तपाईँले
अहिले हो, यही त परेको छ। अहिले के भन्दैछन् मान्छेहरूले भने यी दलहरू चाहिँ अब असफल भए, यीबाट अब देश बन्दैन, नेताहरू करप्टेड भए, देश नेताहरू पुराना नेताहरू फेल भए, अब योभन्दा त हजुर राजा चाहियो या भनौँ नयाँ हामी हो, यी फेल भए, जो त परेको छ है, जनतामा फ्रस्ट्रेसन छ।
होइन, अब म त्यहाँ ल ठिक छ राजा सुन्नुहोस् न, त्यही तपाईँले भनेको कुरोमा म आएँ, बडो एकदम महत्त्वपूर्ण कुरामा आउनुभयो होइन। हामी 48 सालदेखि नै राजा चाहिन्छ भन्ने साथीहरू पनि चुनावमा सँगै लड्या हो।
हो,
अनि अहिले यो नयाँ संविधान आइसकेपछि पनि, गणतन्त्र आइसकेपछि पनि दुईवटा चुनाव भयो राजा चाहिन्छ भनेर चाहिँ मेची महाकाली तराई हिमाल भुइँबाट हिँडेर हेलिकप्टरमा प्रचार गर्ने साथीहरूले पनि मत पाउनु भएको छ भन्दाखेरि जनमत त्यही हो। जनमत जे हो, राजा चाहिन्छ भन्नेले जति सिट पाउनुभयो, जति भोट पाउनुभयो, त्यति साथीहरूको भनाइ त्यो हो। तर लोकतन्त्रमा बहुमतको राज्य हुन्छ।
सही कुरा।
वर्तमान संविधान भनेको 90% नेपाली जनताका प्रतिनिधिले भोट हालेर आएको संविधान भएको हुनाले वर्तमान संविधानमा कमी छँदै छैनन्, ढुङ्गाको अक्षर भयो एउटा पनि होइन। तर यसका केही राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र चाहिँ नेपाली समाजको होइन अनेकता बिचको एकतालाई नखलबिनी गरी संविधानमा पनि परिमार्जन हुन सक्छ। तर वर्तमान संविधान नेपाली जनताको रगत पसिनाले 70 वर्षको कठोर मेहनतबाट बनेको हुनाले यसलाई हटाउने कुरा कसैले पनि नगर्नुहोस्। जो जो हटाउनु पर्छ भन्दा इमोसनमा, झोकमा, रिस उठ्या बेलामा कहिलेकाहीँ अब आफ्नै मान्छेलाई पनि मरिजा भनेर गाली गर्छन् नि, त्यस्तो हो भने मलाई केही भन्नु छैन। होइन भने यदि सद्य दिमाग भएका कोही पनि नेपालीले, इमान्दारीपूर्वक राष्ट्रिय स्वाधीनताको पक्षमा भएका कोही पनि नेपालीले त्यस्तो भन्दैन, जुन कुरो अघि तपाईँले भन्नुभयो। र यहाँ मैले नाउँ लिन चाहन्न, अहिले चाहिँ यो तपाईँले चर्चा गरेका मान्छेले चाहिँ के भन्यो भने मैले भने जस्तो भएन भने सिक्किम हुन्छ नेपाल भनेर घोषणा गरेको छ। भनेपछि उहाँको पछाडि ब्याकिङ के छ भन्ने कुरो चाहिँ यति कुरो नेपाली जनताले बुझे भइगयो नि। के उहाँ सिक्किम बनाउन हिँड्दै हुनुहुन्छ? नेपालको स्वाधीनतालाई कमजोर बनाउन खोज्दै हुनुहुन्छ? र जो त्यसरी खोज्छ, यो देशमा अङ्ग्रेजहरू विश्व साम्राज्यवाद आउँदाखेरि पनि नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ लडेर होइन होल यो चाहिँ बर्मादेखि लिएर चाहिँ होइन श्रीलङ्का, बङ्गलादेश, इन्डिया, पाकिस्तान सारा ब्रिटिस कोलोनी हुँदाखेरि पनि नेपाल स्वतन्त्र जोगाएका नेपाली जनता छन्। ती जनताको सामनेमा मैले भने जस्तो भए हुन्छ, नभए सिक्किम बनाइदिन्छु भनेर फुर्ती गर्ने
त्यति मात्र हो र भने बढाइदियो। ए अहिले त के अरे कि उहाँहरूले भनिरहेको अब त नेतालाई घर घरबाट थुतेर श्रीलङ्काको हालत बनाउनु पर्छ समेत भन्दै हुनुहुन्छ, के हो यो?
भने यसले त के देखाउँछ भने नि, अब इन्डियामा वीरप्पन भन्ने डाकु थियो, 25 वर्षसम्म इन्डियाको उसले पनि राज गर्यो भन्दाखेरि चाहिँ अब मैले कडा शब्द प्रयोग गर्न चाहन्न, तर म सबैलाई के भन्न चाहन्छु भने जो जो ती कुराहरू छन् कि यो देशलाई थौथिलो बनाउने, हरेक 10-20 वर्षमा चाहिँ अस्थिरतामा ल्याउने र यसलाई अगाडि बढ्न नदिने, नेपाल बलियो भयो भने हेप्न पाइँदैन, त्यसले गर्दा नेपाललाई कमजोर पारिराख्नुपर्छ भन्ने एउटा शक्ति छ।
राजै गर्यो। हो, सही कुरा।
कोही कोही नेपालमा होलान्, कोही धेरै जस्तो बाहिर होलान्, त्यसको पछि लागेर तपाईँहरू कोही पनि नअल्मलिनुहोस्, त्यसको पछाडि कुनै सत्यता छैन। त्यसले गर्दा वर्तमान संविधानको विकल्प छैन र संविधान परिचालन गर्ने राज्य होइन जुन गल्ती गरिराखेका छ, जुन चाहिँ जनता र राष्ट्रको हित विपरीत होइन सुशासन दिन सकिरहेको छैन, महँगी बढिराखेका छ, भ्रष्टाचार बढिराखेका छ, भ्रष्टाचारी आफ्नो मान्छे देखेपछि चाहिँ देउता भइहाल्ने, विरोधी चाहिँ नभए पनि चाहिँ दोषी ठहर्याउने, हुँदा हुँदा चाहिँ मनपरी फल्ना मान्छेको फल्ना देशमा यति छ निकालेर ल्याए भइगयो नि त, त्यहाँ छ भने अनि ल्याए भइगयो नि त, त्यही त जतिसुकै भए पनि त्यही मान्छेलाई होस् त्यो।
कम्बोडियामा 3000 करोड
त्यस हुनाले मनपरी बोल्नु भनेको चाहिँ फोहोरी कुरा भन्छन् क्या, त्यो चाहिँ जुन कुरोको
कोबाट परिचालित या पालित पोषित छन् या यसको ब्याकफोर्स को जस्तो लाग्छ तपाईँलाई? यत्रो धेरै सामाजिक सञ्जाल तपाईँ मलाई लाग्छ सबै हेर्नुहुन्छ, ट्विटर, फेसबुक, यी सबै। यसो मनमा लाग्दैन या यो मान्छे हिजोको मेडिकल व्यवसायी आज यत्रो दम्ब, दलीय व्यवस्था, एमाले जस्तो सङ्गठित जो चाहिँ जबरजस्त पार्टीलाई ललकार्दैछ, यो हो चाहिँ को यार भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
दुई तिन थरी मान्छे छन्। अब तपाईँको समय छैन होइन, जस्तो चाहिँ गत 15-20 वर्षदेखि नेपाललाई विकास गर्न नदिनको निम्ति चाहिँ नाउँ लिउँ कि नलिउँ मलाई गाह्रो भएको छ, तपाईँहरूले सम्मान गर्ने गरे होला होइन।
भन्नुहोस्।
एकजना चाहिँ होइन यो
गठबन्धनमै हुनुहुन्छ, गठबन्धनमै हुनुहुन्छ
हजुर होइन, अब कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ त्यो त त्योभन्दा पनि मुख्य कुरो के छ भने टिचिङ हस्पिटलको एकजना सिनियर डक्टर जसले नेपालमा डक्टरी पढ्नै नदिने उपाय गर्नुभयो गत 20 वर्षदेखि, र मैले नाउँ मेरो मुखबाट नाउँ किन भन्नु, त्यसले गर्दा चाहिँ उहाँले त्यो भन्नुभयो।
डाक्टर गोविन्द केसी। मैले लिइसकेँ नि।
अहिले यो वर्ष मात्रै यो 3 महिनामा चाहिँ 12 अर्ब नेपालको पैसा दिइसकेको छ। यहाँ कुनै पनि मेडिकल कलेजलाई स्वीकृति दिनुहुन्न भन्ने हो, मेडिकल कलेज राम्रो हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन, तर नेपालमा संसारको सबै खाले हावापानी पाइने हुनाले क्यामरुनको होस् कि बुर्किना फासोको होस्, क्यानाडाको होस् कि एलास्काको होस् वा चाहिँ यो साउथ अफ्रिकाको हरेकका मान्छे आउन सक्छन्। नेपालको पैसा विदेश जाने होइन, विदेशको पैसा नेपालमा आउने हुन सक्थ्यो, तर मेडिकल कलेजलाई स्वीकृति दिनु भनेको चाहिँ आत्महत्या बराबर भनेर भन्नुभयो। र अनि त्यसले के भयो भने यता चाहिँ होइन, माफिया चाहिँ उहाँमा ठुलो माफिया हो, तपाईँले अघि नाउँ लिनुभयो, म नाउँ लिन चाहन्न।
कहाँ मेडिकल माफिया भनियो नि यहाँ।
किन माफिया हो भने विश्वती सिनेमा हलदेखि सिंहदरबारको गेटसम्ममा 300वटा मान्छे बाहिर विद्यार्थी बाहिर पठाउने चाहिँ अफिसहरू छन्। त्यसले गर्दा नेपाल जस्तो गरिब देशले अमेरिकाले मात्रै, अमेरिकाले 1 अर्ब दियो भने हामी चाहिँ नाक ठुलो पार्छौँ। अमेरिकाले 1 खर्ब नेपालको लगाएको छ यो वर्ष मात्रै। किनभने हामीले एउटा विद्यार्थी 12 कक्षा पढाउनु कम्ती कति खर्च हुन्छ भन्नुहोस् त, अलिक स्ट्यान्डर्ड ठाउँ पढाउने ठाउँमा भन्दाखेरि चाहिँ 1 खर्बभन्दा बढ्ता त अमेरिकाले मात्रै लगाएको छ, अस्ट्रेलिया अर्को चाहिँ 50-60 अर्ब लगाएको छ भन्दाखेरि यो लाने वातावरण बनाउने को भन्दाखेरि चाहिँ अहिले भर्खरै नाउँ चलेको मान्छे र 20 वर्ष पहिलेदेखि नाउँ चलेको मान्छे एउटै ठाउँ पुग्छ। यो देशलाई कमजोर बनाउने, हरिकङ्गाल बनाउने बाटोमा लाग्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेडिकल कलेज होइन एकभन्दा बढी स्वीकृत गर्नु पर्यो र चाहिँ राम्रोसँग चल्न दिनु पर्यो, गल्ती गऱ्यो भने कारवाही गर्नु पर्यो, राज्य त्यसैको निम्ति हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कलेज चलाउन नदिने अनि हाम्रा विद्यार्थी चाहिँ +2 गरेपछि नेपालमा बस्नै नसक्ने वातावरण बनाइदिने काम यस्तै यस्तै भौँजा प्रकृतिका मान्छेहरूको कारणले भएको हो।
अनि त्यसको आज फ्रस्ट्रेसनको एउटा प्रहार चाहिँ दल र व्यवस्थामाथि आयो होइन।
आयो अर्थ न अर्थसँग होइन, जसले गल्ती नै गरेको छैन।
एउटा मेडिकल व्यवसाय गरेर बसिरहेको मान्छेलाई सम्बन्ध नदिँदा ऊ नेता बन्न थाल्यो।
अब जस्तो तपाईँ भन्नु न,
अब नेता बन्यो भनौँ न, सडकमै पुर्याइसक्यो।
जसले गर्दा जस्तो भनौँ न, यो 48मा ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनको माहौल आएपछि होइन, त्यो माहौल आइसकेपछि होइन यो निजीकरण राज्यले कुनै भूमिका निभाउनु पर्दैन भन्ने कुरा नै गलत हो।
हो
राज्य केवल सेना, प्रहरी, अदालत चलाउने मात्रै होइन कि यो देशको जनताको चाहिँ जीवनसँग, नेपाली जनताको क्षमता वृद्धिको निम्ति चाहिँ हेल्थ, एजुकेसन र चाहिँ तालिम, प्रशिक्षण, इनोभेसन, यी सब चिजमा राज्यको भूमिका हुनुपर्छ। राज्यको भूमिका हुनुपर्छ, निजी क्षेत्रको पनि होइन। त्यसमा चाहिँ राज्यको निगरानीमा निजी क्षेत्रले पनि गतिविधि गर्न पाउनुपर्छ र सबै अगाडि बढ्नुपर्छ। यो कुरोलाई रोक्नको निम्ति चाहिँ किन कोसिस भएको छ भनेपछि चाहिँ सिङ्गापुर जम्मा काठमाडौँ भ्याली जत्रो छ, 700 वर्ग किलोमिटर, 55 लाख पपुलेसन छ। उसलाई उसको छिमेकी पनि दुईवटा ठुल्ठुला छन्, इन्डोनेसिया र मलेसिया, उसलाई कसैले हेप्न सक्दैन। $66,000 पर क्यापिटल इन्कम छ होइन छ।
हो नि,
नेपाल पनि धनी भयो भने हेप्न पाइँदैन भनेर नेपाललाई सधैँ गरिब राख्नुको निम्ति चाहिँ यस्तै वितण्डा मचाउने कामहरू बेला बखतमा भइरहन्छ। त्यस हुनाले वर्तमान संविधानको विपक्षमा होइन, वर्तमान संविधानलाई इमान्दारीपूर्वक लागू गर्ने, इमान्दारीपूर्वक लागू कसले गर्दैन हो त्यसलाई दण्डित गर्नुहोस्, चुनावबाट दण्डित गर्नुहोस्, भोटमा जानुहोस् होइन। तर तपाईँले राजा जुन भन्नुभयो नि, राजाको भोट कति भन्ने कुरो त राजा आऊ देश बचाऊ भन्नेहरूको पनि चुनाव लड्नु भएको थियो, भोट पाउनु भएको थियो, राजाको पक्षको भोट त त्यही हो नि होइन।
7 लाख, एराउन्ड 7 लाख।
अनि मैले यति उति किन भन्नु पर्यो?
खैर अब केशव बडालज्यू, जस्तो अहिले तपाईँहरूले भनिरहनु भएको छ वर्तमान व्यवस्था र दलहरू सच्चिनुपर्छ भन्ने जबरजस्त आवाज पनि छ। मेजर दलहरू गठबन्धन हो, गठबन्धनका दलहरू अहिले जसरी सरकारको फङ्सनिङ गरिरहनु भएको छ, जसरी उहाँहरू सञ्चार गरिराख्नु भएको छ, देशमा अहिले सङ्घीयताको सवालमा तपाईँको टिप्पणी के छ र दलहरू आज असफलता जस्तो लगाएर बिल्ला भिडिने परिस्थिति बनिरहँदा के दलहरू सच्चिन तयार होलान्?
ठिक हो, सच्चिनुपर्छ, गल्ती गर्ने हक कसैलाई पनि छैन
म XYZ एउटाको नाम लिँदिनँ, पर्टिकुलरको नाम लिँदिनँ, सबै दलहरूलाई एउटै परिस्थितिबाट हेर्दा सङ्घीयताको सवालमा जुन संविधानको कुरा गर्नु, यसले पनि फ्रस्ट्रेसनको कुरा, अर्को दलहरूको सक्षमता र यिनको चाहिँ कार्यकुशलता या यिनको गभर्मेन्ट फङ्सनिङमा किन सरकारहरू या दलहरू चुके लाग्छ तपाईँलाई?
होइन। यसमा पहिलो नम्बरमा त मान्छेहरू भन्दाखेरि तपाईँ के बुझ्नुहुन्छ? आज हाम्रो देशमा चाहिँ 58वटा चाहिँ जेल छन् होइन, जेलमा थुप्रै मान्छेहरू हुन्छन् होइन, नेपालमाकै सन्तान होइनन्, बाहिरका त एक दुईजना होलान् होइन।
बहुमत, बहुमत हो हो
त्यसले गर्दाखेरि चाहिँ दलहरू भनेर चाहिँ एउटै डालोमा हाल्ने, कुनै हालतमा निजीकरण गर्नु हुँदैन, राज्यले चाहिँ कतिपय विषयमा चाहिँ जिम्मा बोक्नुपर्छ भन्ने पनि एकै ठाउँमा, अनि कुनै हालतमा निजीकरण नगरी हुँदैन भन्ने पनि एकै ठाउँमा नहेरिदिनुहोस्। मैले सबैलाई विनम्रतापूर्वक जे हो त्यही बुझिदिनुहोस् एउटा कुरो। यसले गर्दाखेरि चाहिँ कसैले पनि असल काम गर्ने सबैको कर्तव्य हो, खराब गर्ने अधिकार कसैलाई पनि छैन होइन। वर्तमान संविधानलाई, वर्तमान व्यवस्थालाई कमजोर बनाउने अधिकार कसैलाई पनि छैन। त अहिले के भयो भने आज चाहिँ तपाईँ त्यहाँ पुग्नु भएन, आज 5 गते मङ्सिर, 4 गते 1 वर्ष भयो।
हो,
त्यसले गर्दा संसदको समिति भनेको सबभन्दा बढी विचार विमर्श गर्ने ठाउँ, त्यहाँ दिल खोलेर विचार विमर्श हुन्छ। त्यो समिति बन्नको निम्ति मात्र पनि वर्तमान सरकारको कारणले गर्दाखेरि चाहिँ भनेको 9 महिना, 9 महिना लाग्यो, न लाजा मर्दो 9 महिना लाग्यो।
7-8 महिना लाग्यो। हो,
यो एउटा चाहिँ त्रुटि भयो, किनभने फुल हाउसमा भने त हुन्छ हुन्न भन्ने मात्रै हो, एउटा त्यो भयो। यो कसको दोष भन्दाखेरि बहुमतको सरकार हुन्छ। अनि विधेयक चाहिँ एउटा अधिवेशनभरिमा एउटा मात्रै विधेयक पास भएको चाहिँ संसारको इतिहासमा थाहा छैन, नेपालको इतिहासमा चाहिँ 15 सालदेखि अहिलेसम्ममा यो पालि मात्रै हो। विधेयक कसले ल्याउने? सरकारले प्रस्ताव गर्ने हो नि त। एउटा विधेयक पास भयो, त्यो पनि माथिकार मण्डलमा 2 महिना चाहिँ बिचराहरू खाइ नखाइ चाहिँ धर्ना कसेर होइन, यो मिटर ब्याजीहरूको विरुद्धमा चाहिँ त्यो भयो।
हो,
त्यसले गर्दा चाहिँ सरकारको यी कमजोरीहरू छन्। अर्को कुरा भनेको शान्ति प्रक्रिया भनेको आज चाहिँ 17 वर्ष भयो, शान्ति प्रक्रिया टुङ्गाउनु पर्छ भन्ने हाम्रो दृढ धारणा।
हो, मङ्सिर 5
शान्ति प्रक्रिया भनेको पीडित पक्षलाई सन्तुष्टि हुने गरी गर्नुपर्छ भन्ने कुरो हो, हाम्रो अर्थ केही भनाइ छैन।
सही कुरा।
त त्यो चाहिँ अब एउटा पक्ष अब झोलाभरि टाउको ल्याऊ झोलाभरि पैसा लैजाऊ भन्ने मान्छे पनि अहिलेको सत्तामै हुनुहुन्छ गत 30-31 महिनादेखि होइन। अनि त्यसपछि चाहिँ अर्को पनि त्यही हुनुहुन्छ, उहाँहरू त्यो टुङ्ग्याउन चाहनुहुन्न। त्यसले गर्दा हाम्रो भनाइ के छ भने यो शान्ति प्रक्रियाको नाउँमा बदमासी गर्न पाइँदैन, टुङ्ग्याउँ र अगाडि बढौँ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दा हामी वर्तमान संविधानको होइन परिमार्जन हुनसक्छ, संविधानको पक्षमा सम्पूर्ण नेपाली जनता, स्वदेश रहेका जनताहरू दृढतापूर्वक उभिन, कमी कमजोरी भएको भए त्यसलाई करेक्सन गर्नको निम्ति चाहिँ जनप्रतिनिधि मार्फत अगाडि बढाउन म चाहिँ निवेदन गर्न चाहन्छु। तर संविधानलाई च्यात्ने चुत्ने विगतमा पनि त च्यातचुत त धेरैले गर्नुभयो नि त, अहिले त महसुस गर्दै हुनुहुन्छ नि त भन्दाखेरि चाहिँ त्यसले गर्दा अहिले वर्तमान संविधानको वर्तमान व्यवस्थाको विरुद्धमा जानु भनेको प्रकारान्तरले देशद्रोही क्रियाकलाप हो।
हस्
देशद्रोही क्रियाकलापमा नजान। र एउटा दुईटा मान्छेले बोलेको मैले सुने त्यहाँ होइन, नेपाललाई सिक्किम बनाइदिन्छु मैले भनेको कुरो भएन भने भन्ने कुरो पनि आएको छ। त्यस्ता भन्नेहरू नेपाली नागरिक भन्न पनि योग्य छैनन्।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद, Thank you.
हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, अनुशासन आयोगका अध्यक्ष केशव बडाल आजको अतिथि हुनुहुन्थ्यो। देशको समसामयिक राजनीतिक विषयवस्तु र अहिले मङ्सिर 7 केन्द्रित एमालेको प्रदर्शनमा केन्द्रित रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।